तपाईँहरूको ह्यान्डराइटिङ डिसाइड गर्छ है धेरै कुराहरू चाहिँ बेसले गर्दा। बेसिक कुराहरू त मैले अस्तिको भिडियोहरूमा पनि सिकाएको छु, जसले हेर्नु भएको छैन त्यो भिडियो हेरेर बेसिक सिक्नु होला। त्यसपछि चाहिँ यो रुल्सहरू है, अस्ति नै भनेको थिएँ नि, अस्ति नै भनेको रुलहरू चाहिँ के के हुन्छ त? रुलहरू यो रुलमा बसेर लेख्ने हो कि अब चाहिँ ह्यान्डराइटिङ लेख्नेहरूले कसरी लेख्ने भने यो रुल अनुसार लेख्ने। अब जस्तै मैले एक्जाम्पलहरू दिन्छु है, जस्तै अब ओके एक्जाम्पल्सहरूमा मैले यो एक्जाम्पल्स दिन्छु, यो अनुसार चाहिँ कसरी लेख्ने एक्जाम्पल। जस्तै सुरुमा यो सम्झाउँछु बुझाउँछु, यो चारवटा पाँचवटा रुलहरू चाहिँ के के रहेछ भनेर है। के भन्छ रुल वानले के भन्छ? All letter should be clean and complete. Clean पनि हुनु पऱ्यो, कम्प्लिट पनि हुनु पऱ्यो। जस्तो तपाईँहरूले लेख्ने ए यो क्लिन भए पनि कम्प्लिट छ छैन, यस्तो लेख्छ यस्तो लेख्छ, यो क्लिन एन्ड कम्प्लिट भएन। यसको लागि के लेख्ने? अब तपाईँहरूले सिम्पलै पनि लेख्न सक्नुहुन्छ। सिम्पलै लेख्ने भनेको यसरी मजाले गोलो बनाउने, यस्तो राखिदिने। अब मोनोकर्सिभको लेख्न चाहनुहुन्छ भने यसरी राख्ने, अझै झन् सिम्पल राख्नुहुन्छ भने यो राखिदिने। के छ? क्लिन एन्ड कम्प्लिट चाहिँ हुनु पऱ्यो के लेटर चाहिँ, लेटर सबैमा क्लिन एन्ड कम्प्लिट चाहिँ हुनैपर्छ है। के भन्छ नम्बर वान रुलले त्यही त भन्छ नि, all letters should be clean and complete. Clean and complete चाहिँ हुनु पऱ्यो, क्लिन र कम्प्लिट वर्ड चाहिँ हुनु पऱ्यो, आधाउधी हुनु भएन। जस्तै ए लेख्यो यति सानो, यो कम्प्लिट छ छैन, यो कम्प्लिट, यो कम्प्लिट, यो कम्प्लिट, जति कम्प्लिट छ जति क्लिन छ त्यति राम्रो ह्यान्डराइटिङ है। त्यसको लागि जस्तै एउटा क्यापिटल लेटर लेखौँ, एस लेख्यो, कम्प्लिट एस लेख्ने, यस्तो यस्तो यस्तो, यो एस लेख्ने होइन कि, त्यसले गर्दा धेरै बिग्रिन्छ कि। तिमीहरू फास्ट लेख्न खोज्दाखेरि सबै यस्तो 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 जान्छ, यो होइन। सुरुमा जग राम्रो बनाउने, बेसिक कुरा राम्ररी सिक्ने, त्यसपछि बिस्तारै बिस्तारै स्पिड आइहाल्छ कि। तिमीहरूले यो राम्रो लेख्न सक्नुपर्छ, बिस्तारै हात बसिहाल्छ नि होइन। लेख्दा लेख्दै तपाईँहरूले कम्तीमा दिनको एकचोटि चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला नि, यो लेख्ने प्र्याक्टिस गर्ने, जसले गर्दा लेख्न सजिलो हुन्छ, हात बस्छ, यसरी लेख्नुपर्छ भन्ने हुन्छ। All letters should be clean and complete, clean and complete लेख्नु, एस कम्प्लिट भयो, क्लिन र कम्प्लिट छ। दोस्रो रुलले direction of all letters should be in same direction भनेपछि यसको पोजिसन चाहिँ कस्तो छ त? पोजिसन जस्तै हेर्नु है, यहाँ लेखिदिन्छु। पोजिसन भनेपछि तपाईँहरूले लेख्ने लेटरहरू ठाडो छ भने सबै लेटरहरू यसरी ठाडै राख्ने है, न त जिगज्याग देखिन्छ। एउटा लेटर सिधा लेख्यो, अर्को यसरी बाङ्गो लेख्यो, फेरि यसरी चर्की लेख्यो, यो त जिगज्याग भएन त, यो जिगज्याग भयो नि। यसरी जिगज्याग लेख्ने चाहिँ होइन, यसलाई मेट्ने, जिगज्याग नलेख्ने। सुरुको लेटर सिधा लेख्नुहुन्छ भने सुरुको लेटर सिधा छ भने सबै लेटर सिधै सिधै राख्ने, यताउता घुमाउने कोसिसै नगर्ने नि। सुरुमा क्लिन कम्प्लिट लेख्ने, त्यसपछि चाहिँ सिधा राख्ने। अब जस्तै ए लेख्छु, ए मैले अब सिधै राख्छु, ल ए सिधा राखेँ, एसको सिधा ए राखेँ। अब चाहिँ डिस्टेन्स बिट्विन वर्ड्स, थर्ड रुलमा distance between words or every letter should be same. यिनीहरू बिचको डिस्टेन्स, जस्तै ए लेखेँ अनि बी लेखेँ अनि सी पनि लेखेँ, डी पनि लेखेँ भने यो यिनीहरू बिचको डिस्टेन्स, अब यो टाढा टाढा भयो, राम्रो देखियो त देखिन नि, यो यत्रो टाढा टाढा छ त्यही भएर राम्रो देखिन्न, यो टाढा लेख्ने होइन, बराबरमा लेख्ने के। अब जस्तै एसए, अब बराबरमा लेख्ने G A R M A T H A, Sagarmatha मैले लेखेँ नि, अब राम्रो देखियो त देखियो नि। अल लेटर should be बराबर डिस्टेन्स ल हेर्नु, यहाँको यो लेटरहरू बिचको ग्यापिङ बराबर है, बराबर छ। लास्ट रुलले पनि त्यही भन्छ, write all letters nearer to each other, जति सक्दो नजिक लेख्नुहोस्, तर एकअर्कामा चाहिँ क्रस हुनु भएन, जुत्नु चाहिँ भएन, एकअर्कामा लेटरहरू जुत्नु भएन, जुत्यो भने चाहिँ राम्रो देखिन्न नि, ए फोहोर देखिन्छ, जुत्नु चाहिँ भएन, बराबर हुनु पऱ्यो। अनि डिस्टेन्स, यिनीहरू बिचको डिस्टेन्स र हाइट। अब फोर्थ रुलले के भन्छ? Size of all letter should be equal, size same हुनु पऱ्यो के। हेर्नु त साइज सेम छ, ए जुन साइजको मैले ए लेखेँ त्यही साइजको जी पनि लेखेँ नि, जीको गोलो र ए को गोलो बराबर छ, यो ए को गोलो र आर बराबर छ नि, हाइट पनि म्याच भएको, तल पनि जोइन भएको, नजिक पनि लेखेको, जसले गर्दा ह्यान्डराइटिङ चाहिँ राम्रो देखिन्छ। जस्तै अरू लेटरहरू पनि लेख्छु, जस्तै अब मोनोकर्सिभै लेख्नुपर्छ भने पनि, मोनोकर्सिभै लेख्ने भने पनि यो हेर्नु SAGARMATHA, यो चाहिँ मोनोकर्सिभ लेखेको, मोनोकर्सिभको प्रत्येक लेटरहरू अस्ति पनि लेख्न सिकाएको, त्यही भएर सबै लेटरहरू मोनोकर्सिभको मात्रै राख्ने है, मोनोकर्सिभको लेटरहरू मात्रै राखेको। यो सिम्पल राइटिङ, यो मैले सिम्पल लेखेको है, यो चाहिँ सामान्य तरिकाले यो चाहिँ मोनोकर्सिभ लेटर लेखेको। अब यही लेटरहरू है, तपाईँहरूलाई अब सिधा लेख्ने बानी छैन कसैको, हुँदैन नि त। सिधा लेख्ने बानी सबैको सिधै सिधा लेख्छु भन्न चाहिँ सकिँदैन नि। अब कोही कोही यसो इन्क्लाइन लेख्ने हुन्छ, यसरी सबै अक्षरहरू यसरी ढल्काएर लेख्ने, कोही यसरी लेख्ने हुन्छ, कोही अब सिधै लेख्छ। अब यसको लागि चाहिँ तपाईँहरूले मैले भने नि यो रुलहरू कसरी लेख्ने। अब अक्षरहरू जति सक्दो तपाईँहरूले चाहिँ के गर्नुपर्ने हो भने सुरुको लेटर तपाईँ जुन तरिकाले जुन डाइरेक्सनमा जसरी लेख्नुहुन्छ, अरू लेटरहरू पनि बाँकीको लेटरहरू पनि त्यही डाइरेक्सनमा त्यसरी नै लेख्ने। जस्तै अब यही सगरमाथा इक्जाम्पलको लागि मैले एस थोरै ढल्काएँ, अब यो ए पनि ढल्काएँ, अब जी पनि, फेरि ए पनि, आर पनि, फेरि एम पनि, ए पनि, टी पनि, एच पनि, ए पनि। अब ढल्काएर लेखेँ, सबै यतापट्टि लेखेँ, किनकि एस थोरै ढल्काएर लेखेको थिएँ, त्यही भएर सबै लेटरहरू चाहिँ के हुनुपर्छ भनेको सेम डाइरेक्सनमा हुनु पऱ्यो। Direction should be, all letter should be same direction कि सेम भनेपछि यसरी नै ढल्काएको हुनु पऱ्यो। अब यसरी ढल्काउनुहुन्छ अक्षरहरू जति जसरी लेख्नुहुन्छ, तर इक्वल लेख्नुहोस्, बराबर लेख्नुहोस्, नजिक लेख्नुहोस् हुन्छ कि। ओभल चाहिँ लेख्न कोसिस गर्ने। ओभल भनेपछि तपाईँहरूले यो गोलो लेख्ने होइन, यसरी थिच्चो लेख्ने होइन, यो लेख्दा पनि हुन्छ हुन त, तर तपाईँहरूको बानी परेको हुन्न नि त। जति सक्दो यसरी ओभल लेख्ने, यो साइज चाहिँ बढेको लेख्ने, यसरी थिचेर कम्प्रेसनमा यसरी तानेको लेख्ने। जस्तै ओ लेख्नु पऱ्यो भने यो हो, ए लेख्नु पऱ्यो यही एबाट, बी लेख्नु पऱ्यो भने यही बीबाट, अब पी लेख्नु पऱ्यो भने यसरी नै ओभल के, जति सक्दो ओभल लेख्ने, माथि बढाएको ओभल लेख्ने, तपाईँहरूको पनि ह्यान्डराइटिङ आफै इम्प्रुभमेन्ट हुन्छ। अब यसलाई नै अब यो तरिकाले लेख्छु भन्न नि पाउनुभयो, तर यो तरिकाले लेख्दाखेरि अलि नराम्रो देखिन्छ है। ओके, यो तरिकाले लेख्दा थोरै ह्यान्डराइटिङ अलि नराम्रो हुन्छ। त्यही भएर जति सक्दो यो राइटिङ लेख्दा राम्रै ह्यान्डराइटिङ हुन्छ, तर सबै बराबर हुनु पऱ्यो। यो त अब स्ट्रेट भयो, सबैभन्दा बेस्ट हो। स्ट्रेट लेख्न सक्नुहुन्छ भने सबैभन्दा राम्रो, स्ट्रेट नजिक ओभल यो लेख्नुहुन्छ भने सबैभन्दा राम्रो। अब चाहिँ फास्ट भन्ने कुरा बिस्तारै बिस्तारै लेख्न सकिन्छ है। अब जस्तै अब एक्जाम्पलको लागि अक्षरहरू बराबर कसरी राख्ने त? अब चाहिँ बराबर राख्नु परेन, पऱ्यो नि, अब बराबर त राख्नु पऱ्यो। हेर्नु त मैले हाइट पनि इक्वल छ, नजिक पनि छ, यो रुल अनुसार लेखेको हो नि त। तपाईँहरूले पनि सुरुमा त्यसको लागि एबिसिडी राम्ररी सिक्नु पऱ्यो। अब जस्तै मैले अब अर्को वर्ड चाहिँ लेख्छु, हेर्नु यसरी है, सिम्पल लेख्छु, LAYAS Himalayas लेखेँ। हेर्नु त हाइट पनि बराबर राखेँ। कसरी राखेँ त भन्नुहुन्छ भने सुरुमा यसरी एच लेखियो। अब चाहिँ यो क्यापिटल ठिक छ, क्यापिटल लेटर त it's okay, यो ठिक छ, जसरी लेख्नुहुन्छ त्यसरी नर्मली लेखिदियो। अब चाहिँ अब बराबर चाहिँ कसरी राख्ने, बराबर कसरी राख्ने त्यसको लागि यहाँ हेर्नु है। बराबर राख्नुको लागि के गर्ने, अब यो एचको तेर्सो लाइन छ होइन, तेर्सो जो लाइन छ त्यो बराबरको आई लेख्नु पऱ्यो। यहाँ नजिकै लेख्ने भनेको छु नि, अब नजिकैको आई हो, यही आई बराबरको अझै नजिक लेख्ने, नजिक लेख्दाखेरि बराबर लेख्न सजिलो हुन्छ नि त, नजिक लेख्दा इक्वल लेख्न सजिलो, त्यही भएर एचआई। अबको पालो एम, एम पनि यही आई बराबरको राख्ने है, एम। अब एम बराबरको ए, अब सुरुको स्मल लेटरले डिनोटेट गर्यो कि गरेन तपाईँहरूको ह्यान्डराइटिङ बराबर कसरी राख्ने भनेर यो आई बराबरको एम यहाँ लेख्ने, अब यही एम बराबरको ए यहाँ लेख्ने, फेरि ए बराबरको एल अलि माथिबाट तलसम्म, फेरि यो ए जति ठुलो साइजको छ त्यति ठुलो साइजको ए वाइ यति चाहिँ यो ए बराबरको यो, फेरि यो त लोवर लेटर हो नि त, फेरि यो ए बराबर या यो बराबरको ए यहाँ लेख्ने, अब ए बराबरको यो ए बराबरको एस यहाँ राखिदिने। अब नजिक पनि भयो, राम्रो पनि भयो, सुन्दर पनि देखियो, देखिएन त, देखियो नि। ओ लेटरहरू यसरी लेख्ने हो, लेटरहरू लेख्दाखेरि यसरी लेख्ने, सबैले मजाले प्र्याक्टिस गर्दै गर्नु होला। जस्तै अब मैले अब मेरै इन्ट्रोडक्सन दिन्छु, जस्तै यहाँ लेख्छु है, यो मेटाएँ मैले यो। अब व्हाइट पेपरमा कसरी लेख्छु त हेर्नु है। अब प्लेन पेपरमा चाहिँ ल अब मैले मेरो इन्ट्रोडक्सन जस्तै सुरुको लेटर मैले लेख्ने लेटर अब NAME name, जस्तै BINOT THACUMNA, यो मेरो नाम जस्तै मैले लेखेँ नि व्हाइटमा पनि। अब यो रुल अनुसार लेख्यो भने यस्तो सिधा जान्छ कि यत्तिकै राम्रो देखिन्छ। ओके, जस्तै मैले यहाँ लेखेँ जस्तै NAUCAD, लेख्ने हो के। RURAL M V N बराबरको you, you बराबरको एन। ओके, अब सबै बराबर लेख्ने नि होइन त, आफै राम्रो देखिन। यसरी पो लेख्ने हो त। 1 E Y A R K O T। तपाईँहरूले पनि यस्तै प्र्याक्टिस गर्दै गर्नु नि है। दैनिक चाहिँ प्र्याक्टिस गर्ने, दैनिक रूपमा चाहिँ प्र्याक्टिस हुनु पऱ्यो है। दैनिक रूपमा अलिक प्र्याक्टिस गर्ने, एबिसिडी कसरी लेख्ने भनेर मैले सिकाएको पनि छु। सिम्पल लेख्नुहुन्छ भने त्यसरी लेख्ने है। अनि यो रुलहरू चाहिँ ध्यानमा राख्ने नि, सबैले यो रुल ध्यानमा राख्ने। अनि कसरी चाहिँ बराबर लेख्न सकिन्छ त भनेर चाहिँ मैले लेख्न सिकाएकै छु, त्यसरी नै लेख्नु होला है। सबैले यही तरिकाले मजाले लेख्न सक्नुहुन्छ। तपाईँहरू प्र्याक्टिस चाहिँ गर्ने है। अब तपाईँहरूको प्रायः ल्याक अफ प्र्याक्टिस हुन्छ कि, प्र्याक्टिस जिरो, प्र्याक्टिसै छैन भने त यो हेर्ने बित्तिकै त लेख्न आउँदैन, हो कि होइन? त्यही भएर मैले यहाँ लेख्ने वे चाहिँ बाटो चाहिँ मैले सिकाउँछु, यसरी लेख्ने, यसरी यसरी राख्नुपर्छ भनेर। अब इङ्ग्लिस लेटरहरू लेख्दा चाहिँ तलको लाइनमा लेख्ने, यो टु लाइनमा यसरी लेख्छ भनेर सिकाएको हो है। बाँकी चाहिँ तपाईँहरूले पनि प्र्याक्टिस गर्दै गर्ने नि, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति पर्फेक्ट भइन्छ कि अलिअलि। अब यो चाहिँ मोनोकर्सिभ स्टाइलको हो। अब यो चाहिँ अलि यो चाहिँ सिम्पल सिम्पल खालको है, मिक्स खालको। अब खासै यो मोनोकर्सिभ, पियरली मोनोकर्सिभ चाहिँ मैले यहाँ लेखेको छैन। पियरली मोनोकर्सिभ लेखेको भने माथिको हो। अब यो चाहिँ अलिअलि सिम्पलै खालको हो। तपाईँहरूले पनि यसरी यो रुलहरू ध्यानमा राख्दै यसरी लेख्दै गर्नुहोला है त। सबैले प्र्याक्टिस गर्ने नि, प्र्याक्टिस गर्ने, बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट हुन्छ के। हप्ता दिनमा हुँदैन, अर्को दिन अर्को हप्ता होला, नेक्स्ट भएन भने पनि एक महिनापछि हुन्छ, तर हुन चाहिँ हुन्छ के। मजाले यही अनुसार लेख्नु होला, पक्कै पनि तपाईँहरू पनि इम्प्रुभमेन्ट हुन्छ, ह्यान्डराइटिङमा मजाले इम्प्रुभमेन्ट हुन्छ है। र लेख्ने चाहिँ यसरी लेख्ने, इम्प्रुभमेन्ट चाहिँ हुन्छ, अवश्य देखिन्छ क्या। मेहनत चाहिँ खेर जाँदैन, यसरी लेख्नुपर्छ तपाईँहरूले पनि। अब नेक्स्ट भिडियोमा चाहिँ मैले अब तपाईँहरूको नेपाली राइटिङहरू पनि सिकाउँछु, अनि अरू अरू एक्स्ट्रा राइटिङहरू त छँदैछ। एक्स्ट्रा राइटिङ लेख्ने भए पनि त्यही हो। जस्तै मैले यहाँ लेख्ने, अब कर्सिभ लेख्दाखेरि है, कर्सिभ राइटिङको लागि ध्यान दिनुहोस् है सबैले। कर्सिभ राइटिङ कसरी लेख्ने भने जस्तै एक्जाम्पलको लागि सेम हो, रुलहरू यही हो, रुलहरू सेम हो, तर लेख्ने चाहिँ कसरी। कर्सिभ भनेपछि कर्सिभको त अब तपाईँहरूले एबिसिडी पनि लेखेको छैन छन त। मैले यहाँ सरसर्ती एकचोटि एबिसिडी लेखिदिन्छु। एबिसिडी भन्दा पनि एउटा एक्जाम्पल लेखिदिन्छु। जस्तै कर्सिभ लेख्ने हो भने SUNDAY Sunday, यो चाहिँ कर्सिभ लेटरहरू है, यसरी लेख्छ। MONDAY cursive लेटरहरू TUESDAY Tuesday, UDNESDA Wednesday यसरी लेख्छ। अरू THUSDA, यो चाहिँ कर्सिभ लेटरहरू है। कर्सिभ लेटरहरू यसरी हुन्छ, मोनोकर्सिभ यसरी हुन्छ। यो चाहिँ कर्सिभ लेखेको। अब कर्सिभ लेटरहरू चाहिँ तपाईँहरूलाई अलिक गाह्रै पर्छ भनेर चाहिँ मैले कसैले सिक्न चाहनुहुन्छ भने मजाले कमेन्ट राखिदिनु होला है। कोही यही लेटर सिक्नु म सिक्छु सर, यसको पनि ट्युटोरियल भिडियो राखिदिनुहोस् भन्नुहुन्छ भने मैले बेसिकबाट यो राइटिङ पनि सिकाउँछु है। यो राइटिङ पनि तपाईँहरूलाई मैले सिकाउँछु। सिक्न चाहनुहुन्छ भने TURDAY okay, यो राइटिङ पनि सिक्न चाहनुहुन्छ भने मजाले सिकाउँछु, बेसिकबाटै सिकाउँछु। तपाईँहरूले पनि यो राइटिङ सिक्छु भन्ने कमेन्ट चाहिँ राखिदिनुहोस् यो भिडियोमा है। यो भिडियोमा रहेर यो कमेन्ट राखिदिनुहोस्, मैले चाहिँ यो राइटिङ पनि सिकाउँछु तपाईँहरूलाई। बाँकी एक्स्ट्रा राइटिङहरू पछि टर्नै छ, राइटिङहरू त कति छ कति छ नि, होइन त। तर तपाईँहरूले सिक्ने भनेको यो राइटिङ सिक्न चाहनुहुन्छ भने पनि यसलाई चाहिँ मैले बेसिकबाट राखिदिन्छु। बेसिकबाट यो राइटिङ सिक्न मैले राखिदिन्छु है। एबिसिडी र क्यापिटल स्मल सबै सिकाउँछु। बाँकी प्रोसेस त्यही हो, लेख्ने तरिकाहरू त्यही हो। यसरी चाहिँ ह्यान्डराइटिङहरू सुधार्दै गर्नु होला है त। ल, हस्, धन्यवाद। अनि जाँदा जाँदै तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन पनि थिचिदिनु होला है। बेल आइकन पनि थिचेर यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ नोटिफिकेसन आउँछ त, त्यो भएर बेल आइकन पनि थिच्नु होला, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। हस्, धन्यवाद। Keep watching, keep loving, keep supporting है। ल, अरू यो भिडियो चाहिन्छ भने यसको बारेमा पनि बनाइदिन्छु। तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है। यो भिडियो, यो कर्सिभ राइटिङको पनि यो पनि चाहिन्छ भने मैले राखिदिन्छु, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है त। हस्, thank you.